बेलुकाको 5 बजेको बेलामा यसो कैद गरेको यो आफ्नो कम्पनी एरियाको भिडियो गाइजहरू कस्तो लाग्छ? यो कम्पनी चाहिँ मेरो यो है गाइजहरू, यो कम्पनी हो, यो लोडिङ एरिया हो। यो 3वटा 4वटा 5वटा गाडी चाहिँ लोड भइरहेको छ है गाडीहरू, अझै जुम गरेर हेर्नु सक्नुहुन्छ। यो भयो सर कम्पनीको चाहिँ अब यस्तै छ। त्यता एरिया हेर्नुहोस्, यस्तो मरुभूमि छ नि तपाईँको, केही छैन नि गाइजहरू, केही छैन, केही छैन, यस्तो मरुभूमिहरू मात्रै छ। देख्नुभयो नि। पुरै राउन्डिङ हानिदिरहेको छ है गाइजहरू है। चिनारेखा केही देखाउन नलागे फेराउँदा एलोभेराको ल्याएको रहेछ साथीहरूले हो। अनि यो चाहिँ एलोभेराको प्लान्ट छ यहाँ, यो फुलहरू यहाँहरू गाह्रो छ नि सुकेर त पानीले हेर्नु नि, भित्रको अर्को फुल त छैन नि हो, पानी छैन साउदीमा, मरुभूमि पानी नभएपछि यस्तै मरुभूमिहरू मात्रै छ है गाइसहरू। हामी बसेको ठाउँमा मेरो चाहिँ कन्ट्याक्ट 3 वर्ष इन्डिङ भयो। So now finally every document चाहिँ हामीले सो गरिसक्यौँ कम्पनीलाई। सो अब हाम्रो जस्ट बेनिफिट र अब हिसाब कति हुन्छ क्यालकुलेट गरेर चाहिँ अब हामीले पाउने कम्पनीको यो भनौँ न जागिरको चाहिँ हाम्रो भनौँ न अब यो पेन्सन भन्नु कि अब के भन्नु, त्यो अब पेन्सन त भन्नु मिल्दैन, जस्तो बेनिफिटहरू अब त्यो हामी पाउँछौँ। सो त्यसपछि टिकट कहिले हुन्छ, अनि टिकट भइसकेपछि हामी डेफिनेटली ब्याक होम हुनेछ है त गाइसहरू है। गाह्रो छ नि हो, गाह्रो छ। अनि यस्तै छ साउदीको यो मरुभूमि। हामी यस्तो एरियामा बसेको एउटा सहर बजार केही छैन, हेर्नु त गाइजहरू, सहर बजार केही छ त, सब बालै मात्रै देखिन्छ हेर्नु त, कहीँ हरियाली देख्नु भएको छ? छैन नि। त्यही भएर यस्तो ठाउँमा बस्दा उराट चाहिँ लाग्दो रहेछ क्या, हेर्नु त टक्कसँगले यस्तो छ, केही घर छैन, केही छैन, सहर बजार छैन। एउटा कम्पनी छ जेलभित्र चाहिँ पुरै कम्पाउन्डभित्र बसिरहेको छ, जेलको चिसो गद्दीमा बसे जस्तो तरिकाको है गाइजहरू। यस्तै छ जिन्दगी साउदीको मरुभूमिमा। अहिले चाहिँ म छतमा आएको छु यहाँ क्या, मेरो कपडाहरू धुनलाई, कपडा धुनको लागि आएको हो। सो तपाईँलाई म यहाँ कम्पनीले दिएको मेसिन भनेको एउटा मात्रै छ हामीलाई, जस्तो कम्पनीले प्रोभाइड गरेको मेसिन कपडा धुने भनेको चाहिँ यो मेसिन हो। यहाँ चाहिँ मैले कपडा लगाएको छु अनि कपडा धुने क्रम छ यहाँ। नदेखाउँ नखोलौँ होला है। यो त चाहिँ फिलिपिनहरूले आफ्नै पर्सनल किनेकोहरू हो, यो चाहिँ कम्पनीले त दिँदैन सबै त। यस्तो छ है गाइजहरू है। त्यसो भएको हुनाले तपाईँ सम्पूर्णलाई मेरो यो ब्याकग्राउन्ड देखाएँ। अब यहाँदेखि उता साइडमा कम्पनीहरू चाहिँ धेरै छ, ग्यास प्लान्टहरू त्यो पर पर उता उता छ क्या। जस्तो अब तपाईँहरूलाई म जुम गर्दाखेरि चाहिँ देखिँदैन नि, त्यो ग्यास प्लान्ट धुवा आइरहेको छ नि, हेर्नु है त, म जुम गर्छु त। यो धुवा आइरहेको छ नि, यो सबै उसको कम्पनी हो क्या, यो ग्यासको, पेट्रोलको, डिजेलको कम्पनीहरू। यो जस्तो आरामको कम्पनी भन्छ नि, त्यो कम्पनी चाहिँ अमेरिकन कम्पनी क्या। अब यस्तै कम्पनीहरूमा चाहिँ मिसाइलहरू हानिरहेको छ इरानले पहिला पहिला चाहिँ। अहिले चाहिँ अब खासै यहाँ यो हाम्रो एरियामा चाहिँ हानेको छैन, र पनि अब हामीलाई पनि त डर त हुन्छ, नहुने होइन, भोलि यहाँ पनि हान्न सक्छ, हान्न सक्दैन भन्नु हुँदैन। तर मिल्यो भने चाहिँ यस्तो हुँदैन। जब इरानसँग मिलेन भने चाहिँ, अब जे होस् वार्ता मिलेन भने चाहिँ यो खालको समस्याहरू आउन सक्छ। सो डेफिनेटली हामी चाहिँ त्यो माहौलमा नफसिकन हामी सायद नेपाल निक्लिन्छौँ होला, किनकि अब हाम्रो फाइनल सबै डिसिजन भइसकेको छ र हामी नेपाल कन्फर्म आउने भइसकेका छौँ। सो सबैजनालाई I hope मेरो हृदयदेखि नै सबैजनालाई सम्झना छ र सबैले चाहिँ हामीलाई गाउँघरकाले पनि अब जे होस् आउनु पर्यो गाउँघरतिर भनेर चाहिँ भन्नुभएको छ, किनभने यस्तो अवस्थामा बस्न पनि हुँदैन। सो I hope सबैजनालाई मिस you, सबैजनालाई आशा गर्नुभएको छ, तपाईँहरूको आशा पुरा हुनेछ मेबी। सो यस्तै छ है, ल यस्तै ठाउँमा बसिया छ। सो हाम्रो अब रुम यहीँ भइगयो, अब यस्तै ठाउँमा बसिया छ। साउदीमा आएर चाहिँ एउटा हरियाली वन जङ्गलहरू चाहिँ हेर्न पाएन छैन भन्दाखेरि एउटा दुईवटा रुखहरू तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ। यहाँ तपाईँलाई जुम गरेर पनि ल्याइदिन्छु, यही यस्तो हरियाली हेर्नुपर्छ, अरू त के हेर्ने होइन। ल आकाशमा जुन पनि आएछ छ माथि, ओ हेर्नु त जुन, यस्तो राम्रो जुन कहाँ पाइन्छ र। सर सर हरायो फेरि। ल ल सबैलाई एकदमै गुड लक। अनि अब म चाहिँ चिनारेखा के देखाउन ओके एभ्रिवान, म चाहिँ यतातिर छु। अब यस्तै हो है, साउदीको बसाइ 3 साल लगभग भन्दा पनि कम्प्लिट गरियो। सो अब हाम्रो